पुरुषसँग सुतेर पाएको छोरो हो भने म त्यस्तो छोरो भन्न पर्यो, नत्र एउटा कुरो बोल्न पर्यो।
यदि बालेन शाहले विकास गर्यो भने राजा किन चाहियो देशमा?
बालेन शाहले विकास गर्न सक्नुहुन्न, यो कुरो म ठोकेर भन्छु।
सक्नुहुन्छ, हामी ठोकेर भन्छौँ।
अघि त्यो महानगरपालिकामा त गर्नुभएको थियो, त काठमाडौँ महानगरपालिकामा त
महानगरपालिका छुट्टै छ, नेसनल छुट्टै छ, राष्ट्र छुट्टै छ।
राष्ट्रमा गर्न सक्नुहुन्न भन्ने छ तपाईँकोमा।
राष्ट्रमा सक्नुहुन्न उहाँले।
यो यत्रो जनताले गर्न सक्नुहुन्छ भनेर विश्वास मान्नु भएको छ भने तपाईँले गर्न सक्नुहुन्न भनेर हुन्छ एकजनाले।
उहाँले कसरी गर्न सक्नुहुन्छ? उहाँले गर्न सक्नुहुन्छ कतिखेर? उहाँले कसरी गर्न सक्नुहुन्छ विकास थाहा छ तपाईँको? जब हाम्रो भूमि दुई ढुङ्गाको तरुललाई शिरमा राखेर हामी नेपाली हो, जहाँ जहाँ 36 वर्णको फुलबारी हो, पृथ्वीनारायण शाहको दिव्य उद्देश्यलाई मनन गर्नुभयो भने बालेन शाहलाई स्लट, यदि त्यो मनन गर्नु भएन भने बालेन शाहलाई तिरस्कार।
बालेन शाहलाई के छ, राजा बनाउँदा कतिको उपयुक्त होला? तपाईँहरूलाई राजा चाहिएको छ, बरु सबै राजा मानिदिउँ न, तपाईँहरू पनि राजा मान्नु, हामी पनि राजा मानिदिन्छौँ बालेन शाहलाई।
सबै मिलेर राजा मान्नु बालेन शाहलाई।
हामी पनि तयार छौँ ल।
शाह पनि पर्नुभयो, शाह वंशको मान्छे पनि पर्नुभयो,
हो हो,
तपाईँले राजा मान्दैमा राजा गद्दीमा आएर बस्ने, तपाईँले राजा नमान्दैमा राजा गद्दीमा आएर नबस्ने होइन।
तपाईँले चाहँदैमा राजा आउने हो त अनि?
यहाँ सुन्नु न, म यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, होइन होइन, यहाँ मैले राजा मानेर राजा गद्दीमा आएर बस्ने होइन हो।
तपाईँहरूलाई कसैले उचालेर पठाउँछ कि दुई चारजना आउनुहुन्छ, तपाईँहरू राजा चाहियो भन्नुहुन्छ?
प्रत्येक नेपालीको मनमा हुनु पर्यो, मातृभूमिप्रति माया हुनु पर्यो। राजा भनेको के हो? माटो हो।
प्रत्येक नेपालीको मनमा बालेन शाह र रवि लामिछाने अहिले हुनुहुन्न रे।
हुनुहुन्न उहाँ।
नभएको भए दुई तिहाई कसरी आयो ल?
कसरी आयो राजा?
दुई तिहाई, अनि दुई तिहाई आयो कसरी भनौँ म तपाईँलाई?
आउँथ्यो त अहिले।
ल भन्नु न कसरी आयो ल?
भन्नु न, भन्नु।
नेपालको हिस्ट्रीको फर्स्ट रेकर्ड, पहिलो रेकर्ड, नेपाल आर्मी परिचालित भएर एउटा पार्टीको मान्छेलाई दुई तिहाई आयो।
पहिलो रेकर्ड। तपाईँ फेरि आर्मीप्रति किन जानुभयो? तपाईँ राष्ट्र र राष्ट्रिय अखण्डता विरुद्ध बोल्दै हुनुहुन्छ क्या तपाईँ?
यहाँ सुन्नु न, आर्मी परिचालन किन गरेको त त्यतिखेर? उहाँ कहाँ शान्ति, बन्दुकको कुन्दो तेर्स्याएर अनि निर्वाचन गरेर शान्तिपूर्ण हुन्छ?
शान्तिपूर्ण निर्वाचन गराउन, शान्तिपूर्ण अवस्था गराउन। तपाईँ जस्ता अराजक व्यक्तिहरू आइहाल्छन् नि नभए।
पञ्चायतमा बन्दुक राख्ने? म अराजक व्यक्ति होइन। समाजलाई यहाँ सुन्नु, समाजलाई राम्रो गर्नुपर्छ, हामीले दूरदृष्टिले काम गर्नुपर्छ।
तिनकुने घटना हामीलाई थाहा छ नि, किन होइन तपाईँ? तिनकुने घटना हामीलाई थाहा छैन?
तिन कुने घटना के भयो कसो भयो त्यो त्यतिखेरको परिवेश छोडिदिउँ। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, नछोड्नुहोस्, समातिरहनुहोस्, त्यसमा पनि मेरो केही छैन।
तपाईँका गलत कामहरू हामी छोडिदिउँ।
तपाईँले भनेको कुराबाट हामीले हाम्रो राजालाई राजगद्दीमा नल्याइकन हाम्रो देशको शान्ति सुव्यवस्था, अमन चयन, देशको दूरदृष्टि कायम गर्नको लागि अनिवार्य चाहिन्छ।
तपाईँहरूको सपना पुरा हुँदैन, तपाईँहरू 1-2 हजार जति हुनुहुन्छ सपना पुरा नहुने भयो।
यहाँ सुन्नुहोस्, तपाईँ मिडियाबाट तपाईँ क्वेसन गर्नुहुन्छ, सपना पुरा हुँदैन।
अनि असम्भव हो नि त यो त।
अनि तपाईँ एउटाको सपनाको लागि राजा गद्दीमा आएर बसेपछि तपाईँको सपना पुरा हुन्छ?
तपाईँको सपना यो त असम्भव कुरा हो नि त, राजा ल्याउने भन्नुहुन्छ अहिले।
असम्भव भनेको विश्वमा कुनै पनि कुरो असम्भव छैन, सबै कुरो सम्भव छ, तर एउटा कुरो असम्भव छ। के छ?
के छ भन्नु त?
जुन आर्यघाटमा गएर मान्छे ब्रह्मनालमा सुत्छ नि, त्यतिखेर बाँचेर आउँदैन नि, त्यो कुरो चाहिँ असम्भव छ। अरू कुरो सबै सम्भव छ।
होइन, यदि तपाईँहरूको बहुसङ्ख्या धेरै नै भएको भए अस्ति भर्खरै चुनाव भयो होइन, चुनाव पनि तपाईँले बहिष्कार गर्न सक्नु भएन, गर्न कोसिस त गर्नुभयो नि त तपाईँहरूले, कोसिसै नगरे त होइन नि त।
आदरणीय साथी, चुनाव बहिष्कार प्रजातान्त्रिक प्रेमी राजा हो, हामी प्रजातन्त्रमा विश्वास गर्ने मान्छे हो। प्रत्येकको घर दैलोमा त हाम्रो धर्म संस्कृति, हाम्रो छोरी चेलीबेटी, हाम्रो रीतिरिवाजलाई त हामीले कायम राख्न पर्यो नि त। समाजलाई त लथालिङ्ग बनाएर छोड्नु भएन नि त। यदि समाजलाई लथालिङ्ग बनाएर छोड्ने भए त युरोपको सभ्यतामा गए भइगयो नि त, अमेरिकाको सभ्यतामा छोरी जान्छे, जहाँ सुत्छे, जहाँ खान्छे, जे गर्छे, जोसँग भुँडी बोक्छे, राज्यले हाम्रो त्यहाँको त राज्यले मतलब सबै हेरे हुन्छ, हाम्रो राज्यले त्यो हेर्दैन। हाम्रो राज्यले त एउटा रुल्समा समाज बसाल्न पर्छ भनेर त्यो रुल्सको फलो गरे हुन्छ हाम्रो राज्यले। हाम्रो धर्मलाई पनि जोगाउनु पर्यो, हाम्रो समाजलाई पनि बचाउनु पर्यो, हाम्रो छोरी चेलीबेटीलाई पनि इज्जत पनि बचाउनु पर्यो, हाम्रो माता पिता कुल कुटुम्ब सबैलाई बचाउनु पर्यो।
राजा कहिले आउँछन् ठ्याक्कै तपाईँ भनिदिनु। 84 भन्दा अघि आउँछन् कि पछि तपाईँ भन्नु। तपाईँहरूको योजना होला नि, भित्री योजना,
तपाईँले भन्नुभयो राजा कहिले आउँछन् भनेर।
तपाईँको तयारी छ नि त।
मौसु सरकार त मेरो यी छातीमा हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ राजा कहिले आउनुहुन्छ।
होइन, गद्दीमा कहिले आउने भने,
त्यो स्टिकरमा भनेको होइन क्या, तस्विरमा भनेको होइन क्या,
यहाँ सुन्नुहोस् न, स्टिकरमा के
गद्दीमा कहिले आउने भने।
गद्दीमा
तपाईँलाई रगत काटेर थोपो चुहाइदिनु पर्यो? मेरो रगतमा राजाको ब्लड छ।
राजगद्दी चाहिँ कहिले भने आएर
रगतसँग भनेको होइन क्या, राजगद्दीमा कहिले बस्नुहुन्छ, कहिले फर्किनुहुन्छ भनेको,
राजगद्दीमा मैले भनेको छु मौसु सरकारलाई, गद्दीमा बस्ने होइन, प्रत्येक नेपालीको घर दैलोमा ढोका ढोकामा पुग्ने हो मौसु सरकार।
कहिले पुग्छन् त त?
गद्दीमा बसिसकेपछि सेनाको सुरक्षा निकाय हुन्छ, राष्ट्रिय अनुसन्धान विभागको सुरक्षा निकाय हुन्छ, होइन, नेपालका जति पनि सुरक्षा अङ्गहरू हुन्छन् सबैको बिना पर्मिसन हिँड्न पाइँदैन गद्दीमा बसेपछि। अहिले मौसु सरकार म जस्तै फ्री, जहाँ गए नि ओपन, चाहे गौडामा जाऊ, चाहे भिर पहरोमा जाऊ, चाहे कारमा जाऊ, चाहे साइकलमा जाऊ, चाहे हिँडेर जाऊ, चाहे भेडामाथि चढ, चाहे
अब राजा
ठिक छ, ठिक छ, त्यो हामीले बुझ्यौँ कि सुरक्षा छ, त्यो छ, कहिले आउनुहुन्छ भन्ने प्रश्न क्या।
च्याङ्ग्रामाथि चढ।
तपाईँ कुरा घुमाउनु भयो।
त्यो कहिले आउनुहुन्छ? महसुस सरकार त यहीँ भइबक्सिन्छ, तपाईँले आउनु पर्यो गद्दीमा बस्न, होइन? मैले त भने त गद्दीमा बसेपछि राजा फ्री हुनुहुन्न, फ्री हुनको लागि गद्दीबाट बाहिरै बस्ने हो। त्यस कारणले गर्दा
त्यसो भए राजा किन गद्दीमा आउनु पर्यो त?
ल राजा आइसकेपछि दुर्गा प्रसादले त के दिनुहुन्छ पद?
राजा आइसकेपछि त राजा त रुल्समा फलो गर्नु पर्यो नि त, कानुनको फलो।
सेनापतिको?
अहिले महसुस सरकार जहाँ गए नि पाइयो, प्रत्येक नेपालीमा कहाँ भइरहेछ के भइरहेछ सबै सूक्ष्म दृष्टिले हेरिबसेको छ। त्यस कारणले तपाईँले सोध्नुहुन्छ गद्दीमा कहिले आइबक्सिन्छ? गद्दीमा बस्ने बित्तिकै त लक भयो त, ढोकामा ताल्चा लाग्यो। त्यो ढोकामा ताल्चा लाउने गरी राजा बस्ने होइन, राजा त फ्रीले देशभरि हिँड्ने हो, अनि पो राजा हुने हो त। पेज लगाएर गद्दीमा बस्ने बित्तिकै त त्यही नानी प्लेसको मात्रै राजा हो नि त, जनताको राजा होइन। त्यस कारणले बाहिर हिँड्ने। हस् त, धन्यवाद, नमस्कार।